हामी चाहिँ बोर्डर आइपुग्यौँ है।
बाट काठमाडौँ जाने उडानमा हार्दिक स्वागत गर्दछौँ। काठमाडौँसम्मको उडान अवधि 45 मिनटको हुनेछ।
लाई हामी चाइना आइपुगेका छौँ। ए होइन,
साथीहरू मैले यत्रो बेर बोलिरहेको थिएँ यहाँ होइन, तर खिचेकै रहेछ। केटाहरू रिसाए। अब ल है त साथीहरू, त्यही हो। अब साथीहरू हामी चाहिँ अब घुमसम्म जानु पर्यो। घुमसम्म जानलाई चाहिँ हामी घुम्दै जाँदैछौँ। ए हाम्रो शङ्कर सर चाहिँ लिड गर्दै हुनुहुन्छ हामीलाई। केटाहरू चाहिँ पठाइछन्
म चाहिँ गाइड
गाइड, हाम्रो शङ्कर
हो है केटाहरूको।
गाइड हो, तर हेर्ने चाहिँ म हो। ल साथीहरू हामी चाहिँ अब यहाँबाट पशुपतिनगर हिँड्यौँ, पशुपतिनगर निक्ल्यौँ, दाईसँग लाग्यौँ।
अनि त्यहाँ पशुपतिनगरबाट उता इलाम गाडी लाग्छ होइन?
ल ल साथी हो, हामी चाहिँ अब यहाँ आइपुग्न लाग्यौँ है। अहिले चाहिँ हाम्रो यो राइट साइड चाहिँ पुरै नेपाल, राइट साइड पुरै नेपाल, लेफ्ट साइड पुरै इन्डिया है।
एनसेलको नि चल्यो अब त। लाई हामी चाइना आइपुगेका छौँ। ए होइन, कहाँ हो?
धन्न चाइनासम्म भनिदियो।
ए हामी सीमामा छौँ। अब केही बेरमा नै हामी नेपालमा प्रवेश गर्न गइरहेका छौँ। मसँगै बस यही हो। ए अब भयो होला।
हामी चाहिँ पशुपतिनगरको सिमाना आइपुग्यौँ। दाइलाई बाई बाई भनिसक्यौँ। अब यहाँबाट चाहिँ हामी लाग्छौँ ठ्याक्क बोर्डरबाट है त। ल साथीहरू हामी चाहिँ बोर्डर आइपुग्यौँ है, बोर्डर आइपुग्यौँ। अब यहाँबाट चाहिँ ठ्याक्क निस्किनु पर्यो है त। ल
यो चाहिँ घुम्ती हो। घुम्ती हामी कट्दैछौँ। घुम्ती कटेर तल आयौँ। ए यो तिन फुटे, यो ठाउँको नाम रहेको छ तिन खुट्टे, किनकि यहाँ चाहिँ पहिला पहिला तिनवटा खुट्टा भएका गाईहरू जन्मिन्थे। ए होइन होइन होइन। अहिले हामी इलाममा सवारी गरिरहेका छौँ। अबको 10 मिनट पछाडि हामी कन्याममा पुग्नेछौँ र त्यहाँको चिया बगान घुमेर नाचेर गाएर अनि हामी होमस्टेमा जानेछौँ।
ल साथीहरू हामी चाहिँ आफ्नै देश, आफ्नै प्यारो प्राणभन्दा प्यारो कन्याम आइपुगेका छौँ। नेपालको कन्याम हो यो। यति राम्रो भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। नेपाल इज नेपाल नि होइन, नेपाल भनेको नेपाल हो। हामी आएको गाडी चाहिँ यही हो। यहाँ हाम्रो किडन्यापर भ्यान, अब केटाहरू चाहिँ भित्र गएका छन्। अनि यहाँबाट चाहिँ अब यो भ्यू स्यु ट्याक्कै हेर्नलाई एकछिन पछाडि हामी निक्लिन्छौँ होइन। अब केटाहरू चाहिँ यहाँभित्र अब कुरा सुरा के कसो हो बुझ्न लगाएका छन्। म चाहिँ यहाँ यसो माथि उक्लिरहेको छु। यो सबै चिया बगान हेर्नुहोस् त। ओहो ल चिया बगानै चिया बगान हेर्नु न। साथीहरू हामी चाहिँ अब यहाँ चट्ट आएर रुम सुम लिएर फ्रेस सेस भएर अब यहाँ यसो बाहिर निस्क्यौँ कपडा सपडा फेरेर होइन। हामी चाहिँ अब यहाँ यसो घुम्ने कुरा छ, हेरौँ। केटाहरू घोडा, शङ्कर सरलाई घोडा चढ्ने एकदम रहर छ अरे, शङ्कर सर घोडा चढ्छन्। हामी चाहिँ यहाँ चट्ट यसो इलाम यसो घुम्नु पऱ्यो। कन्यामको भ्यू पोइन्टमा छौँ अहिले हामी। अब यहाँ घुम्छौँ एकछिन, अनि त्यसपछि खानासाना खाएर आज मजाले आराम गरिन्छ। अनि भोलि मजाले यहाँ घुमिन्छ। अनि त्यहाँबाट सिधै भद्रपुर, अनि पर्सि बिहानै नेपाल भन्छ, नेपाल त आइसक्यो त, अनि काठमाडौँ है त केटाहरू। अब चाहिँ यहाँ फोटोसोटो खिच्ने कार्यक्रम चाहिँ लगभग सकिसके जस्तो लाग्छ। केटाहरूलाई चित्त बुझेको छैन। हाम्रो सुनिल सर चाहिँ फोटोग्राफर हो, उहाँको फोटो चाहिँ अहिलेसम्म कसैले खिचेको छैन, त्यही भएर श्रीराम सरले, शङ्कर सरले खिचिरहनु भएको छ। उहाँको फोटो खिचेपछि अनि हामी यहाँबाट ल है त साथीहरू, यो चाहिँ अब यी च्याट्ट लाएर बबाल छिन् बबाल। ल तिम्रै अघि छम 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 छम। केटाहरू चाहिँ फोटो सोटो हान्दैछन् केटाहरू बबाल पाराले। अँ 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 बाइक अँ अँ अँ। साथीहरू मैले यत्रो बेर बोलिरहेको थिएँ यहाँ होइन, तर खिचेकै रहेछ। हामी चाहिँ घोडा नचढ्ने भयौँ अहिले आएर चाहिँ।
बेलुकाको साँझको बेलामा घोडा चढेर अब भन्ने कुरा हो। शङ्कर सर, उदय भाइले फोटो खिच्ने हो भनेको थिएँ, हामी चाहिँ मोबाइल आइफोन सबै छ भन्ने मैले, अब के भन्नु त।
हजुर
त्यही त, बरु भ्लगमा आउने भए भन भाइ भन्ने। ल केटा सनसेट हेर, ल हेर सनसेट हेर, अझै माथि गएर, अझै माथि गएर सनसेट मजाले हेर्नुपर्छ।
हेर्नुहुन्न
सनसेट र सनराइज त मजाले हेर्नुपर्छ, सनसेट पनि हेर्नुपर्छ।
सनराइज हेर्नु, सनसेट
हामी चाहिँ वाकमा हिँडिरहेछौँ। ए ल साथीहरू, हामी चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ। हाम्रो सुनिल सर हेर्न सक्नुहुन्छ, एकदमै पोज दिएर बसिरहनु भएको छ। र यहाँ देख्न सक्नुहुन्छ हाम्रो फोटोग्राफर सर यहाँ एकदमै हाम्रो सिरी सर चाहिँ हेर्दै हुनुहुन्छ फोटो ठिक छ कि छैन भनेर। अरुण सर ऐना हेर्दै हुनुहुन्छ, उहाँलाई पनि फोटो खिच्न बितिसकेको छ। र हाम्रो गाडीले यहाँ भुसा लिएर जाँदैछ। यो हो कन्याम, कन्याममा घाम अस्ताइसकेको छ। आदरणीय दर्शकबिनहरू हेर्न सक्नुहुन्छ यो मौसमलाई, मौसमले च्यालेन्ज गरेको अवस्था। अब हामी यहाँ एकछिन बस्छौँ अनि यो पछाडि हामी यहाँबाट निस्किन्छौँ। हाम्रो यात्रा त्यहाँ माथि हुँदैन अहिले, तर हुन्छ होला, हामी माथि पनि जान्छौँ होला। माथि पुगेर चाहिँ ट्याक्क माथि पुगेर यो दुईवटा फोटो हानेर अनि भोलि बिहान हामी फेरि आउँछौँ यहाँ। अनि त्यो पछाडि सिधै हामी तलतिर लाग्छौँ। हामी चाहिँ अब यहाँबाट ठ्याक्क निस्केर अब
बिहान किन जाने हो र भने? बिहान त हुउँसो लाग्यो नि, दिउँसो घाम लागेको थियो।
यहाँ फर्किन लाग्यौँ। अब अहिले हामी यहाँबाट अब भोलि बिहान भेट्छौँ हामी त्यता। ल साथी हो, अहिले चाहिँ हामी यहाँ अब खाना खान लाग्यौँ, लोकल कुखुराको झोलसँग मामु। ल है त। ए केटाहरू यहाँ जाडो भइसक्यो, चिसो भात चिसो भइसक्यो, केटाहरू चाहिँ खै आउने सुरसार छैन। ल है त, झ्याममा हानिन्छ अब चन्चा।
The next day.
Good morning everyone, हामी चाहिँ उठिसक्यौँ र हाम्रो झ्याल बाहिरको सिन चाहिँ यस्तो छ। This is Kanyam. यो बगान चाहिँ दामी छ ल, ट्याक्क बिहान बिहान मर्निङमा। अनि बिहान चाहिँ एकदमै चिसो थियो, तर अब चाहिँ घाम लगाएर तातो तातो भइसक्यो। तातो तातो मौसममा हामी चाहिँ चिया खाएर टक्क निस्कियौँ होइन। यहीँ केटाहरू गफ हान्दैछन् मस्त। ये हवाए गुनगुनाए पूछे तू है कहाँ, तू है फूलों में कलियों में भन्न त मन थियो नि त होइन। अगाडि चाहिँ एकदम बवाल यार, यहाँ चाहिँ कस्तो बवाल सिन हो कि। ल हेर्नु न, जहाँ हेऱ्यो भने चिया बगानै चिया बगान होइन। ल यो चाहिँ प्रायः जसो सुटिङहरू गर्ने ठाउँ अरे। यो साइड चाहिँ यो सिनारी चाहिँ बेस्ट छ, हेर्नु न। ल यो सिन हेर्नु त, आकाश पनि ट्याक्क खुलेको है। जता हेऱ्यो त्यति राम्रो के गाइस। अब यहाँ हेर्नु न, यहाँ यो सिन हेर्नु त, मैले भर्खर देखाएँ नि, यस्तो बवाल यस्तो बवाल होइन। ल म फेरि देखाउँछु हेर्नु है। ल यहाँ हेर्नु त, ए क्या हुआ यो हुआ। केटाहरू चाहिँ यहाँ फोटो खिच्दै छन्, कोही छाना चढ्छु भन्दै। शङ्कर सर यता बवाल, Shriram sir on fire.
यता यही बाटो जाने, यहाँबाट माथिबाट जाने भने बाटो यत्रो बनाइदिएर हिँड्न पाउँदैन भन्छ।
Shriram sir आउनु न यहाँ भन्नु न। श्रीराम सर, सर आउनु न, सर आउनु न।
जानु नरुन्न भने।
ल आयो केटाहरू, साथीहरू, केटाहरू रिसाए। यस्तो भइरहन्छ बेला बेलामा। अन्त एडिट गर्नु त लास्टै गाह्रो हुने भयो त। बुढा चाहिँ यहाँ बसिरहन् होइन, यहाँबाट हामी निस्किँदैछौँ। केटाहरू रिसाए, अब ल है त साथीहरू, त्यही हो, अब यस्तै हो। सुनिल सर ध्यान गर्न लागिरहेछन्। साथीहरू हामी छोरी छोरी किनमेल चिनमेल गरेर खाजा नास्ता खाएर छुर्पी चपाउँदै सुप चपाउँदै अब हामी यहाँबाट निस्क्यौँ है त। निस्किया त छैन, यो पसलबाट चाहिँ निस्क्यो खाजा खान।
अब गाडी साडी खोजेर सिधै लेखनाथ चोक भद्रपुर एयरपोर्ट नजिकै गएर आज आराममा रिल्याक्स बस्ने। र साथीहरू हामी चाहिँ यहाँबाट गाडी चढिसक्यौँ, अब यहाँबाट निस्किन्छौँ, टाप ठोक्छौँ है।
के एकजना हो?
साथी अब हामी निस्क्यौँ यहाँबाट। टुकटुक थियो केटा हो। ल है त, अब जाँदैछौँ टुकटुकमा। साथीहरू हामी चाहिँ यहाँ होटल आनी हेरिटेज प्लाजामा यसो होटल हेर्नको लागि आएका छौँ। एयरपोर्ट चाहिँ यहीँ पर हो, मेची रङ्गशाला पनि यहीँ अगाडि छ, महेन्द्र पार्क पनि यतै छ। अनि यहाँको एम्बियन्स चाहिँ राम्रो लाग्यो। अब मिल्छ मिल्दैन, रुम छ कि छैन, अनि साँठगाँठ कति हो के हो। हामी चाहिँ यो टुकटुकबाट आइयो। टुकटुकमा यही एउटा चढ्न पाइन्थ्यो जिन्दगीमा, यो पनि चढियो। केटाहरू भित्र गएको छन्, के प्राइस के कति हुन्छ त्यो पछि भनौँ ल। गर्मी चाहिँ यहाँ गर्मी छ अहिले पनि, यस्तो हप्प आइरहेको छ। हामीलाई चिसोबाट आयो भएर हो कि तपाईँलाई आएँ गर्मी?
अलिक गर्मी छ उताभन्दा।
त्यही त, उताभन्दा गर्मी नै छ है त। ठाउँ चाहिँ राम्रो लाग्यो मलाई। फाइनल्ली हामी रुम फिक्स भयो, हामी रुमभित्र बस्यौँ। बाहिरको भाइब्स यस्तो छ है। अनि रुम देखाइदिउँ म सर। रुममा एउटा बेड छ, यो मेन ठाउँ वासरुम भयो, बेड भयो, यो अर्को बेड भयो, यो अर्को बेड भयो, तिनवटा बेड राम्रो छ होइन, मजाले बसिन्छ है त। अब कहाँ कहाँ घुम्नु गइन्छ कि गइयो भने देखाउँला, होइन भने अब चाहिँ फुल्ली आराम। र साथीहरू हामी चाहिँ अब सुत यहाँ ठ्याक्क आउने बित्तिकै यसो पल्टेका छौँ होइन। श्रीराम सर चाहिँ भर्खरकै पल्टिसके, गाह्रो भएर। सुनिल सर उता के के गर्दै हुनुहुन्छ। भाइब्स चाहिँ एकदम बवाल छ है, बवाल छ। ल हामी चाहिँ अब निस्क्यौँ यसो बाहिरतिर है, बाहिरतिर यसो घुम्नु पऱ्यो नि त होइन। हामी चाहिँ यसो वाकमा हिँडेको, हाम्रो केटाहरू दुईजना चाहिँ गायब भए, शङ्कर सर र अरुण सर। हुन त उतातिर गइसक्यो होला तिनीहरू। ल हामी बसेको होटल चाहिँ यही हो। चाहिँ महेन्द्र चोकमा आइपुग्यौँ। यहाँ चाहिँ अब खास खाजा खाने भन्ने कुरो हो। यतातिर मकै सकै ट्याकटुक सबै रौनक चाहिँ छ। अनि यो चाहिँ महेन्द्र चोक हो, खै महेन्द्र चोक होइन, खै चोकको नाम चाहिँ के हो, जस महेन्द्र पार्क चाहिँ त्यता हो, अनि उता चाहिँ एयरपोर्ट हो। बजारै रहेछ यहाँ, गेट भन्दो रहेछ यसलाई चाहिँ, ठाउँलाई चाहिँ होइन। चन्द्रगढी रे, चन्द्रगढी त हाम्रो माथिदेखि नै चन्द्रगढी हो नि त। केटाहरू चाहिँ माथितिर चस्मा लिन गएको रे, अरुण सर र शङ्कर सर चस्मा लिन गएको रे। हामीले चाहिँ त्यहाँबाट बदाम लिएर आएर यहाँ चोकामा बसेर बदाम र सुन्तला चाहिँ मरक मरक मर्काउँदैछौँ। अब यही होला खाने। यहाँ खासै पाइएन। अनि यहाँ चाउमिन चरा रहेछ, खाने कि टेस्ट गरौँ कि भनेर यहाँ बसिरहेछौँ। चाउमिन हेरौँ कस्तो हुँदो रहेछ। हामी चाहिँ यहाँबाट निस्क्यौँ। ए यहाँ चाहिँ बजार यस्तो रहेछ। केटाहरू चाहिँ मकै खाउँ मकै भन्दैछन्, मकै खाउँ ल। क्यासे तूने आना कहाँ। यो चाहिँ पुरै पार्किङ रहेछ। यहाँ झालमुडी बदम सदममा पुरै। बुढा के हो? अनुहार त पुरै न्याक्चै खाँदा बुढा। खाउँ ल, खाउँ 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 खाउँ। कहाँ जाँदैछन् एकचोटि सोध्नु पऱ्यो। केटा कता हो, कता हो?
चोकतिर चोकतिर।
हो अरुण सर कता हो? ए चोकतिर हो। ल केटाहरू चाहिँ यहाँबाट चोकतिर जाने भनिरहेको छ। शङ्कर सरले यहाँ जिम्बु किन्नु हो। हावाको लहरसँगै केटाहरूले यहाँ जिम्बु किने है। अब यहाँ घन्टा बल्ल सुरु हुँदैछ। अब यहाँ जिम्बु किन्ने, तरकारी किन्ने यस्तै कुरा अब सुरु हुँदैछ है त। अरुण सर केही भन्न चाहनुहुन्छ?
केही भन्न चाहन्न, मलाई दुःख लागिरह।
किन?
चस्मा पाइएन।
चस्मा पाइएन।
उसलाई चस्मा दिँदा त भेटिन्छ भेटिन्छ टेन्सन। साथीहरू हामी चाहिँ लेखनाथ चोक आइपुग्यौँ। लेखनाथ चोक चाहिँ पुरै यहाँ त धुलो मान्नु रहेछ है। लेखनाथ चोकमा त पुरै यस्तो यस्तो रहेछ। ल यहाँ कहाँ भेटिएला त चस्मा पसल छ त केटा? चोकमा अब यताउता इधर उधर हेर्नु पर्यो, कहाँनिर भेटिन्छ। हामी चाहिँ यहाँ पैसा साट्न आएको छौँ होइन, अलिकति पैसा साट्नु पर्यो भनेर त्यो इन्डियामा साटेको पैसा निकालेको पैसा चाहिँ यहाँ ल्याएर साटिदिनु पर्यो भनेर। अब किन नेपाली पैसा चलाउनु भन्दा होइन, यहाँभित्र गएका छन् केटाहरू चाहिँ पैसा साट्नको लागि। पसल रहेछ, यहाँबाट तरकारी लिएर जानुपर्छ कि क्या हो केटा? तरकारी लाने हो तरकारी? ए बजार त बवाल रहेछ त यहाँ त, बवाल बजार रहेछ त यहाँ त। ए ल बुढा इस्कुसको तरुल भने होइन हौ, इस्कुसको तरुल
ए भनेपछि हामीले हिजो जुन चाहिँ तरकारी खाथ्यौँ,
डुनोर तरकारी बजार ल हेर बवाल।
हिजो हामीले जुन चाहिँ तरकारी खाथ्यौँ
अँ इस्कुसको तरकारी, इस्कुसको तरुलको हो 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 हो। ल फाइनल्ली आइपुग्यो गाइस हामी बसेको होटेल चाहिँ। ल साथी हो हाम्रो चाहिँ यहाँ हिसाब किताब गरिरहेको थियो हामीले, हिसाब किताब ठ्याक्कै मिल्यो। 10 रुपियाँ गडबडी भएको थियो, 10 रुपियाँ पनि फाइन भयो, पत्ता लाग्यो मिल्यो। ल दुईजना उता उहाँ हो बाँकी छ। ल साथी हो हामी चाहिँ खाना खाँदैछौँ, केटाहरूले यहीँ खाना हाल्दैछन्, अरुण सरले चाहिँ यहाँ सर्भ हान्दैछन्। ल है त खाइहाल्छ। ल है त सुन्छ ल ल ल ल।
त्यो सिधै घोप्टाउने हो त्यो त।
The next day.
साथीहरू गुड मर्निङ, हामी चाहिँ उठिसकेका छौँ है। आज यस्तो छ मौसम, बाहिर अलिअलि अलिअलि तुवालो तुवालो अलिअलि अलिअलि लागेको छ, यस्तै होला तराई भएर नि होला। हाम्रो शङ्कर सर चाहिँ मेकअप गर्दै हुनुहुन्छ चट्ट, हाम्रो अरुण सर पनि त्यतैतिर लागिरहनु भएको छ यसो अलिअलि। सुनिल सर लत्ता कपडा ट्याक्क मिलाउँदै हुनुहुन्छ, अनि हाम्रो सिरी सर चाहिँ हुनुहुन्छ है लाल दुपट्टा। हामी चाहिँ चेकआउट गऱ्यौँ, अब हामी निक्लियौँ है त। चेकआउट गरेर ट्याक्क निक्ल्यौँ। ए होटल चाहिँ होटल आनी हेरिटेज प्लाजा। हामी चाहिँ यो अगाडिको चाहिँ मेची रङ्गशाला अरे यहाँ अगाडि छ होइन। अनि यो चाहिँ ठ्याक्क चोकबाट अब हामी राइटतिर लाग्छौँ। र साथी हो हामी चाहिँ चन्द्रगढी एयरपोर्ट आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी केही समय पश्चात निस्किन्छौँ। केटाहरू चाहिँ यहाँ खाजा खाने भनेर चाहिँ यहाँ पसेका छौँ, खाजा खान्छौँ। अनि अब यहाँ अरुणको साथी पनि भेट्न सकिन्छ किनकि उसको घर यहीँ हो।
बाट काठमाडौँ जाने उडानमा हार्दिक स्वागत गर्दछौँ। काठमाडौँसम्मको उडान अवधि 45 मिनटको हुनेछ र हामी 16,500 फिटको उचाइमा उड्नेछौँ। आफ्नो सुरक्षाको लागि सिटको पेटी बाँधिरहनुहुन, धुम्रपान नगर्नुहुन र मोबाइल फोनको स्विच अफ अथवा फ्लाइट मोडमा राखिदिन हुन अनुरोध गर्दछौँ। अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा निर्देशिका अध्ययन गरिदिन हुन अनुरोध गर्दछौँ।
जसले टिकट काट्छ त्यो मान्छेले झन् एक्लै परिरह।
हामी यहाँहरूको सुरक्षित, सुखद र आरामदायी यात्राको कामना गर्दछौँ। धन्यवाद गर्दछौँ। अक्सिजन मास्क हरेक दोस्रो सिटको माथि राखिएको छ। कारणवश क्याबिनमा हावाको चाप घट्न गएमा अक्सिजन मास्कलाई मोडलबाट निकाली तान्नुपर्नेछ। सामान्य श्वास प्रश्वासको लागि सो मास्कलाई आफूतिर तानी नाकमुख छोपी साधारण तरिकाबाट सास फेर्नुहोला। यस विमानभित्र पहिलो पंक्तिमा अवस्थित दुईवटा झ्यालहरू आपतकालीन निकासको लागि रहेको छ। साथै पछाडि दायाँ र बायाँपट्टि सेवा ढोका र यात्रु ढोका पनि आपतकालीन निकासको लागि प्रयोग गर्न सकिन्छ। कारणवश क्याबिनभित्र धुवाँ भरिएमा भुइँमा भएको सो बत्तीलाई अनुसरण गर्दै जहाजबाट बाहिर निस्किनुहोला। सुरक्षा निर्देशिका प्रत्येक सिटको अगाडि राखिएको छ। कृपया उडान अगाडि बढिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद। Ladies and gentlemen, safety demonstration has just completed. Should you require more information, please contact us. Thank you.
साथीहरू उड्यो, सिसा चाहिँ अलिकति फोहोर छ।
सिटको ट्रे टेबललाई यथास्थानमा राखिदिन हुन अनुरोध गर्दछौँ। साथै सिटलाई सिधा राख्नुहुन, मोबाइल फोनको स्विच अफ नै राख्नुहुन र विन्डो ब्लाइन्डलाई
साथी साथीभाइ, यो finally landed, finally landed, finally landed.
महिला तथा सज्जनवृन्द, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। कृपया विमान पूरा नरोकिएसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला। बाहिरको तापक्रम 12 डिग्री सेल्सियस छ। विमानबाट ओर्लिनु अघि आफ्नो सम्पूर्ण सामानहरू जाँच गरिदिन हुन अनुरोध गर्दछौँ।
12 छ रे त जम्मा।
यति एयरलाइन्सको उडान सम्बन्धी जानकारीको लागि कृपया हाम्रो ग्राउन्ड स्टाफसँग सम्पर्क राख्न हुन अनुरोध गर्दछौँ। यहाँहरूको यो उडान सुखमय रह्यो होला भन्ने विश्वासका साथ पुनः यहाँहरूको सेवा गर्ने आशा राख्दै बिदा माग्दछौँ। नमस्ते।
Finally safely landed in PIA airport. गाइजहरू उता छन्, शङ्कर सर बाहिर हेरिरहनु भएको छ। अब यहाँबाट हामी निस्किन्छौँ, खानासाना खान्छौँ, अनि त्यो पछाडि जर्नी।